छाला भएको मासुको।
यो के रे यो तरकारीको नाम?
यसलाई द्याकुला भन्छ, द्याकुला।
द्याकुला। फेरि भन्नुहोस् त यहाँ मुखबाट यहाँ हेरेर।
यसलाई द्याकुला भन्छ।
द्याकुला। द्याकुला भनेको के हो?
अब झोल भएको राँगाको मासु, छाला भएको, यसलाई चाहिँ यसरी पकाउनु पर्छ।
राँगाको झोल भएको छालाको मासु।
अनि
ए तपाईँले चाहिँ कति घन्टा पकाउनुपर्छ यसलाई?
अब भयो 1 घन्टा त भइसक्यो, अझै पकाउनु पर्छ अझै पनि
त्यो राँगाको छाला भएको राँगाको मासु भ्याकुला,
भ्याकुला होइन, द्याकुला, द्याकुला, भ्याकुला होइन,
ब्याकुला, भ्याकुला। खानाको नाम पनि के के हो के के? ब्याकुला।
द्याकुला। छोएला भनेको मसलामा मोलेको भयो लसुनमा। यो द्याकुला भनेको यो मसलामा नै पकाउने हो। यसलाई अझ प्रेसरमा पकाएको भए अघि नै पाकिसक्थ्यो। अब यति ठुलो प्रेसर कुकर, अब त्यत्रो ठुलो चाहिँ छैन मसँग प्रेसर कुकर, अनि यसमा पकाएको त टाइम निकै टाइम लाग्यो।
प्रेसर भन्नाले प्रेसर कुकर कि? ए राँगाको मासु
हजुर, द्याकुला
ब्याकुला पाक्दैछ यहाँ।
पाक्दैछ, पकायो पकायो।
ब्याकुला पकाउने उहाँ हुनुहुन्छ। कति घन्टा भयो यो पकाएको तपाईँले?
मैले यो पकाएको 12:30 12:45
भनेपछि अहिले कति घन्टा जति हुन आयो?
1 घन्टा भइसक्यो।
1 घन्टा भइसक्यो। भनेपछि कति घन्टा पकाउनु पर्ने हो यसलाई?
अलिक भएको छैन कि यसलाई अलिक धेरै नै पकाउनु पर्छ, मन्द आगोमा पकाएको पकाइ गऱ्यो भने
पकाएको पकाएकै, आगो ठुलो नपार्ने होइन, सानो आगो,
ठुलो नपार्ने, सानो आगोमा गुलु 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 पकाएर अनि प्याक्क जान्छ, अनि मात्र मिठो हुन्छ यो।
त्यसमरी गाल्ने,
त्यसमा गाल्नुपर्छ।
लतक्कै बनाउने।
यस्तै गर्नुहुन्थ्यो उता मम्मी ड्याडीहरूले पनि, अनि मैले के
अनि पहिले मम्मी ड्याडीले जे गर्यो त्यही तपाईँले सिक्नुभयो।
सिकेँ। मैले पहिला एकचोटि मैले बनाएको त खुब मिठो भएको थियो। जस्तै चर्चमा, हाम्रो चर्चमा अब यो भुइँचालोले घर भत्केको मान्छेहरूलाई, अनि उहाँहरूलाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ यो द्याक्ला बनाउने सोख लाग्यो मलाई। त्यतिखेर उहाँहरूलाई कति 30 जना थियो है, हामी सबैजना यसरी बनाएको। मेरो यो बनाएर खुवाएको त्यो अहिलेसम्म पनि गुण गर्नुहुन्छ उहाँहरूले।
हो है।
यो पकाउने मासु पकाउने को हो, साह्रै मिठो लाग्यो भनेर।
भने तपाईँ चाहिँ यो पकाउने राँगाको मासु पकाउनेमा चाहिँ तपाईँ सिपालु नम्बर 1।
त्यस्तो त छैन खै, अब कहिले मिठो हुन्छ कहिले अब अहिले कस्तो हुन्छ थाहा छैन।
आज चाहिँ कस्तो हुन्छ भन्ने कुरो भरे खानेहरूले थाहा पाउँछन्।
अब टेस्ट गर्नु बाँकी छ, थाहा पाउँछन्। अब यसलाई अलिकति बुहारीलाई छोरीलाई चाख्न दिएको, नुन अलि पुगेन भन्दै थियो,
उहाँले भन्नुभयो, अब त्यसरी नुन थप्नुभयो तपाईँहरूले।
फेरि नुन।
हेर्नुहोस् दर्शकबिन, यो चाहिँ पुरा राँगाको मासु गालेको गालेकै उहाँहरूले आज चिउरासँग यहाँ काम गर्ने साथीभाइहरूलाई खुवाउने भन्दै हुनुहुन्छ।
हजुर, मेरो चाहिँ यसरी पकाउने स्टाइल हो।
अब यसलाई कति घन्टा जति पकाउँदा पाक्छ होला?
अब यो छोपेर यस्तै मन्द आगोमा 15 मिनट जति। अब यसमा नरिवल हालिदिने माथि, नरिवल हाल्यो भने पनि छिटो पाक्छ अरे। नरिवल र एउटा सुपारी जस्तै हुन्छ सानो सुपारी हालिदियो भने नि मासु छिटो गल्छ अरे त्यसले। अनि एकछिन 15 मिनट 20 मिनट जति राखिदिने। त्यसपछि
तपाईँले यसमा के के हाल्नु भएको छ त अहिले?
मैले यसमा मर मसला सबै हालेको छु, अदुवा लसुनदेखि लिएर जिरा अनि बिएमसी, ल्वाङ, सुकुमेल, दालचिनीहरू सब मसलाको नाममा सबै।
ए अदुवा, लसुन, जिरा, लङ, सुकमेल सबै।
अब नाम कतिवटा लिन आउँदैन मलाई, अलैँची भन्छ त्यो लामो लामो के हो त्यो, तेजपात है, सबै सबै हालेको छु भयो।
सबै हाल्नु भएको छ है।
किनभने मसलाले नै मासुलाई चाहिँ उसको मासुको गन्ध हुन्छ नि त, कसैलाई त मन पर्दैन नि त मासुको धेरै गन्ध आयो भने, अनि त्यो मसलाले नै बेसरी पाकेपछि गन्ध हराउँछ।
हो हो।
अब खै कस्तो होला थाहा छैन।
अब खाएपछि त पक्कै खाने मान्छेले भन्ला नि त राँगाको मासुको ब्याइला,
ड्याकुला ड्याकुला ड्याकुला
ब्याकुला, ब्याकुला। यो उच्चारण गर्न पनि
ड्याकु भनेको यसरी उमालेको नेवार भाषा होइन, द्याकुला भनेको द्याकुला भनेको ड्याकु भनेको चाहिँ नेवार भाषाबाट बेसरी उमालेको, अनि ला भनेको चाहिँ मासु।
ल्या कि ब्या, द्याकुला। ए नेवारी भाषाबाट भयो यसको नाम द्याकु भनेको बेसमरी उमालेको नेवारी भाषामा, ला भनेको मासु, द्याकुला द्या भने द्याकु भनेको चाहिँ बेसमरी उमालेको, ला भनेको चाहिँ मासु, उमालेको मासु।
ड्याकु भनेको चाहिँ बेसरी उमालेको भनेको उमालेको, ला भनेको चाहिँ मासु उमालेको,
राँगालाई चाहिँ के भन्छ?
बेसरी पकाएको भन्नु पर्यो, उमालेको नभनौँ है।
बेस
उमालेको भनेपछि अर्कै बुझ्ला मान्छेले, पकाएको बेसरी पकाएको मासु।
द्याकुला बेसमरी पकाएको मासु। राँगालाई के भन्ने?
ला राँगाको मासुलाई ला भन्छ।
होइन, ला राँगालाई पनि ला, मासुलाई पनि ला।
राँगालाई त के पनि भन्दैन, यसमा राँगा भन्दै भन्दैन नि।
द्याकुला द्याकु द्याकु राँगा ला।
राँगालाई मे यो होइन होइन, मे योपट्टि भन्छ। मे भनेको राँगा, मे यो ड्याकुला।
मेला म्यायो द्याकुला राँगाको बेसमारी पकाएको मासु, म्या द्याकुला।
कतिलाई खाउँ खाउँ लाग्यो होला है, यसरी चलाउँदा चलाउँदै। अब मिठो चाहिँ असाध्यै हुन्छ यो।
मिठो हुन्छ है यो।
यसको झोल बाक्लो हुन्छ अझै, यसो गर्दाखेरि नै झोल एकदम बाक्लो हुन्छ। त्यो झोलले नै चिउरा मिठो पार्ने।
बेसमारी पकाएको राँगाको मासु
हाम्रो ठुल्ठुलो भोज बट्यारमा यस्तो चाहिन्छ यस्तो मासु।
है।
अब एकछिन यसलाई छोपेर पकाउँ।
ल अब अझै छोप्ने। ल जा।
त्यो डर छ कि भनेर चलाइदिएको।
त्यो अघिको राँगाको उमालेको मासुमा यो नरिवलको के हो काटेको भुजुरी।
ड्याकुलामा नरिवलको धुलो,
भुजुरी
नरिवलको भुजुरी राख्यो भने एकदमै एकदमै मिठो हुन्छ,
के हुन्छ नरिवलको भुजुरी राख्यो भने?
मासु स्वादिष्ट हुन्छ,
मिठो हुन्छ है?
स्वादिष्ट हुन्छ, नरिवल जस्तै हुन्छ।
मिठो हुन्छ।
ए नरिवल जस्तै हुन्छ। उहाँहरूले यो अहिले
हो नि, नेवारीहरूको यो बफमा चाहिँ धेरै आइटम हुन्छ नि त, त्यही भएर तपाईँले यो खिच्नुभयो, यो ड्याकुलाको सबै खिच्नु भएन?
सुरुदेखि होइन बिचदेखि मैले खिचेँ।
ए सुरुदेखि पनि खिच्नु पर्ने है।
म बिचतिर मात्रै आइपुगेँ, त्यही भएर।
ए
यो नेवारीहरूले राँगाको मासुबाट धेरै परिकार बनाउँछन् होइन त?
बनाउँछ बाबा छोएला, कचिला, सेकुवा, अनि त्यो भुटन,
के के परिकार बनाउँछन् तपाईँको विचारमा? छोइला, कचेला, सेकुवा, भुटन,
बक्चुली,
बफ चिल्ली, अनि त्यो सयपत्रीको त्यो
बफचिली,
सपुमिचा,
सपुमिचा, अनि तिस्यो भन्ने हुन्छ, तिस्यो बनाउने, अनि त्यो नेफो भन्छ नेवारी भाषाबाट, यहाँ गिदी हुन्छ, गिदीको
सपुमिचा, गिदीको पनि के बनाउँछ?
त्यसको पनि उस्निएर अब भुटेर परिकारै हुन्छ त्यसको पनि।
ए परिकार बनाउँछ। अनि जिब्रोको पनि बनाउँछ होइन?
जिब्रो कान,
जिब्रोको बनाएको के हुन्छ? जिब्रोको चाहिँ
जिब्रोको पनि चाहिँ नि मिठो हुन्छ, जिब्रो बलियो हुन्छ, जिब्रो खायो भने।
जिब्रो, अनि अर्को कानको पनि बनाउँछ होइन?
कानको अनि यो मुखको बनाउँछ।
मुख नाकको पनि बनाउँछ।
त्यही त पुच्छरको त झनै
पुच्छरको
पुच्छरको झन् मिठो,
मिठो, पुच्छरको त्यो
के बनाउँछ? पुच्छरको
पुच्छर पनि
थलथली,
थलथले, खुट्टाको,
खुट्टाको पुच्छर,
थलथली बनाउँछ।
राँगाको त उहाँले किसिम किसिमको पुच्छरदेखि टाउकोदेखि आँखादेखि गिदीदेखि खुट्टादेखि पुच्छर सबैले उहाँ परिकार बनाउनुहुन्छ।
राँगाको टाउकोदेखि आँखादेखि छुट्टा छुट्टै बन्छ। टाउको अर्कै परिकार हुन्छ, कानको अर्कै परिकार, टाउको पनि यस्तै द्याकुला जस्तै बन्छ
टाउको चाहिँ के परिकार हुन्छ? द्याकुला जस्तै बेसमारी उमाल्ने मासु
उमाल्ने।
टाउको ड्याकुला बनायो भने झन् मिठो हुन्छ,
है। टाउको द्याकुला झन् मिठो हुन्छ
त्यसको टेस्ट नै छुट्टै हुन्छ।
टाउको अनि तपाईँको यो खुट्टाको त्यो राँगाको खुट्टा टाउको त्यो पुच्छर बनाएर थलथली बनायो भने झन् मिठो हुन्छ।
भनेपछि त राँगाको त हरेक अङ्ग अङ्गको परिकार बन्ने रहेछ होइन?
परिकार अङ्ग अङ्गको परिकारै बन्छ।
ल अब आज राँगाको द्याकुला, म्या द्याकुला,
ड्याकुला, नेवारी ड्याकुला,
मे योपट्टि ड्याकुला
म्या यो द्याकुला, म्या नेवारी भाषा पनि हामीले अलि एक दुईवटा सिक्दैछौँ आज।
नेवारीको ड्याकुला
र उहाँहरूले यो नरिवललाई यसरी भुजुरी पार्दै हुनुहुन्छ अहिले त्यो द्याकुलामा।
राख्नलाई
द्याकुला
ड्याकुला हुन्छ,
उहाँलाई पनि
के भन्नुहोस् त त्यसको नाम फेरि? द्याकुला।
याकुला पनि हुन्छ, याकुला पनि हुन्छ, याकुला
के भने
द्याकुला।
ड्याकुला बनाउने एकजना, यहाँ 10 जनाको मुभी खिच्नु भइसक्यो तपाईँले। याकुला पनि मिठो हुन्छ, बाउको याकुला पनि मिठो।
है याकुला द्याकुला के के हो के के?
छालाको चाहिँ नि कचिला,
छालाको चाहिँ कचेला, कचेला भनेको चाहिँ काँचो मासु होइन त?
कचिला।
काँचो मासु,
काँचो मासु काँचै खाने,
काँचोमा पनि तपाईँको अब तेल सेल मजाले पड्काउने, मसला ससला राखेर मजाले पड्काएर खाने।
तेल पड्काएर काँचो मासु खाने। ल दर्शकवृन्द, उहाँहरूले राँगाको हरेक अङ्गबाट विभिन्न किसिमको मासु बनाउनुहुन्छ भन्ने कुरा गर्नुभएको छ।
खै एकछिन त्यहाँ हेर्दै गर, त्यहाँ हेर्दै गर।
त्यही बफको चाहिँ नि अनेक अब हरेक चाहिँ नि हाम्रो बफबाट बन्ने भएर त्यो मासु खाएको भएर अब हामी अलि यङ यङ देखेको छौँ नि त।
मेरो आन्टीको सबैजना नानीहरू बिहे गरिसक्यो, अझै यङ देख्नु।
उहाँको चाहिँ आन्टी सबैजना नानी उहाँको बिहा गरिसक्यो, उहाँ अझै पनि नाति नातिना पनि छ, तर उहाँ बजु जस्तो देखिनुहुन्न राँगाको सबै प्रकारको परिकारको मासु खाएर।
नाति नातिना छ।
हो, तपाईँ पनि राँगाको परिकार खाएर धेरै यङ हुनुहुन्छ है। ल हाम्रो दिदीबहिनी,
तपाईँहरूले पनि अब राँगाको चाहिँ नि धेरै परिकार बफको आइटम खाने इच्छा छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
ल ल है दर्शकवृन्द, तपाईँले यहाँ देख्नुभयो, तपाईँहरूले उहाँले राँगाको सबै किसिमको परिकार खाने इच्छा छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला भन्दै हुनुहुन्छ।
कचिला, छोएला सेता बनाइन्छ, छोएला, कचिला अनि तपाईँको याकुला सबै हामी बनाइदिन्छौँ।
उहाँहरू त पुरो यो राँगाको अङ्ग प्रत्यङ्गको सबै उहाँको चाहिँ परिकार बनाउन जान्ने मान्छेहरू हुनुहुन्छ उहाँ सबैजना, 101 उहाँहरू को भन्दा को कम। राँगाको मासु खाएर जवान हुनुहुन्छ उहाँ भन्ने कुरा गर्नुभएको छ। अब हामी पनि राँगाको मासु खाएर विचार गर्नुपर्छ होला जस्तो छ अब।
अहिलेसम्म केही रोग पनि छैन हामीलाई।
ल